के भएर यहाँ सबै यत्रो जना भेला? के भएर सबै भेला?
होइन, यहाँ बाढीले पारीको टहराहरू सबै भत्काएछ। सबै भत्काएछ। अब त्यो गाडी जाँदैन।
यहाँ पुल प्वाल परिसकेछ, पारिपट्टि पुल प्वाल परेको छ। हेलो गाइस, welcome back Anant Nepal. धेरै पछि होइन, आज म चाहिँ लङ भिडियो हाल्दै जाँदैछु युट्युबमा। सो हेरेर माया गरिदिनुहुन्छ होला। आज चाहिँ वर्षाको कारणले गर्दा के भयो भन्ने कुरो त तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला होइन। सबै कुरो मैले झर्नु जरुरी छैन होला। सो जाउँ भिडियोमा एकैचोटि। यहाँ चाहिँ सबै पानी आएर यस्तो जलमग्न पुरा मान्छेहरू आएको आएको भयो। अनि म चाहिँ मान्छेहरू हेर्नु जान्छु के भयो भनेर। एकदमै यहाँ चाहिँ यो रोडहरू नै पुरा जाम भइजाल पानी आयो क्या। रातभरिको पानीले सानो खोला छैन, यता यतासम्म पानी थियो, यो सब पानी आएको तलको खोला सानो थियो खोला, तर अहिले यत्रो ठुलो भयो। मान्छेहरू पुरा यसतिर सरललै बसिरहेछन्। पुरा यस्तो हो त्यहाँको सबै। सायद मलाई जहाँसम्म लाग्छ केही न केही त भयो नि होला कि यतिकै रमित हेर्नु त आउनु होला। म जस्तै बेरोजगार त सबै कहाँ हुन्छन् र होइन। यो खोलामा रमित हेर्नु कि यत्रो खोला नहेरेर त आएको हो कि सबैजना यत्रोजना होइन। यत्रोजना किन त के भएर यहाँ सबै यत्रोजना भेला? के भएर सबै भेला?
होइन, यहाँ बाढीले पारीको टहराहरू सबै भत्काएछ।
के भएछ भने यहाँ पर यो पसल थियो, मैले मासु लिनु नि पसलले उडाएछन्। सानो बाढी आयो होइन, तर यत्रोजना सबै रमित हेर्ने क्या म जस्तै सबै बेरोजगार होइन यहाँ भत्किएछ। बिचरा त्यो पसल मान्छे सबै काचाकुचुक गएछ नि त। सानो होइन यो यत्रो थियो सानो खरे खोला, मान्छेलाई नभिजाउने थियो, यो बढ यत्रो भएको क्या यो सबै। त्यहाँबाटको मासु पसलै उडाइदिएछ। सबै मान्छेहरूको भिड ताती।
अब त्यो गाडी जाँदैन।
यहाँ पुल प्वाल परिसकेछ, पारिपट्टि पुल प्वाल परेको छ। सबै मान्छेहरू यता बिजोग यो मासतिर ठुलो ठुलो भल आएको हेलो भयो। त्यो पारिपट्टिको यो टहरा छ नि, यो टहरा बोटरले छ क्या, यो पारिपट्टिको जुन यो छ यो छ नि च्यादरको, योसँग यता एउटा टहरा थियो क्या, त्यहाँ चाहिँ पसल थियो मासु पसल। त्यो मासु पसल पनि स्वाहा गर्दैछ। यो के भन्ने यस्तो बेला सबै काचाकुचुक उडाएछ। अनि यता त्यहाँ पहिरो गएछ, त्यहाँको पसल गएछ। यो चाहिँ मासु पसल छ, त्यताको कपडा पसलहरू थियो त्यो चाहिँ गएछ। भनेपछि त एकदमै बिजोग यो सबै मान्छेहरू चाहिँ म जस्तै बेरोजगार भएर हेर्न आएको रहेछन् भन्ने कुरो चाहिँ प्रत्यक्ष रूपमा थाहा भइसक्यो। अनि यता हेर्ने हो भने अब मान्छेहरू चाहिँ कोही नमरोस्, खबर सुन्न नपरोस् मरेको भनेर। अनि एकदम ठुलो क्या के भन्ने, म बसेको ठाउँमा त आइपुगेन होला, त्यो पनि यता ओभरै धेर पानी। मान्छेहरू खोला छेउछेउ गइरहेको छ। यो हेर्नु आउनेहरू नै कतिखेर जान्छ भने चाहिँ अब बढी डर लागिरहेछ मलाई चाहिँ। अब गयो भने त सकियो, सावधान रहौँ, सचेत रहौँ होइन, अरू त के भन्ने र, यस्तै हो। पुल भत्किएर अब त ए त्यो त के हो के हो, पुलै पुरा प्वाल परिसकेछ भनेपछि अब गाडीहरू आवत जावतको लागि त धेरै समस्या। यताको पुरा यो गाडीहरू जति छ यो सबैहरू यहाँ ठन्क्यो क्या, पारी जान नपाएर पुलै भत्कियो नि त, अनि कहाँ जानु पायो त यत्रो गाडीहरू। अब यहाँ सशस्त्र गाडीहरू पनि 5-6वटा आइसकेको थियो, बिहानै थियो। म त्यस्तो भिडियो बनाइन ए भनेर अब बनाइदिउँ न त भन्ने हो क्या। अब मान्छे मरिसक्यो भनेपछि अब हल्का बनाइदिउँ न त भन्ने, मान्छे मरेको त छैन होला, तर टहराहरू बगाएको रहेछ भन्ने कुरो चाहिँ थाहा भयो।